लागेछ है। यहाँ चाहिँ अब हाम्रो माछा
कहाँ मलाई म पनि जानु मन लागिरहेको थियो नि तपाईँ।
तिनवटा भइसक्यो असार। माछा लाग्यो। यहाँ फिस फ्राई हुँदै माछा चाहिँ यति भएको छ। लु सेप मासेरै। ल फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब ब्लगमा। आज चाहिँ हामी रङ्गित आएको छौँ फिसिङ एन्ड क्याम्पिङको लागि र सामान चाहिँ निकै धेरै छ। र आज चाहिँ मसँग मेरो साथी एडन, हाम्रो दादा रकेन्दा गुरुजी अन्त हाम्रो मामा हुनुहुन्छ हो। सो अहिले चाहिँ अब पहिलाकै पुरानो स्पट जाँदैछौँ हामी बाँसघारी र सामान बोकेर हिँडाइ हुँदैछ। सो let's see अब माछा कति लाग्छ के लाग्छ तपाईँहरूलाई थ्रु भ्लग देखाउने छु म। र अहिले चाहिँ अलिकति यस्तो छ, सामान धेरै भएर चाहिँ बोक्नु गाह्रो भएको छ, रड पनि छ, सबै छ। सो अहिले चाहिँ भिडियो यहीँ एन्ड गरेर खोला पुगेर तपाईँहरूलाई देखाउने छु। हामी चाहिँ हाम्रो एकदमै ओल्ड स्पट है आइपुगेको छौँ र केटाहरू पनि आउँदैछ माथि, मामा र रकेन्दा आउँदैछ।
पसिना हेर्नु कस्तो छ आएको।
आउँछ नि हम्बो यहाँ गरम अन्त। र खोला चाहिँ एकदमै खोलाको कन्डिसन राम्रो छ र let's see है माछा लाग्छ लाग्दैन। एउटा बेट यहाँबाट गर्ने हो अन्त स्पिनो खेल्छु। Let's see माछा लाग्छ लाग्दैन, ट्राई चाहिँ गर्नेछु फुल। र खोलाको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम दामी छ। पुरा हाम्रो चाहिँ त्यहाँ हुन्छ टेन्टहरू हो। सो अब चाहिँ हाम्रो टेन्ट सेटअप हुँदैछ हो। सो हामी चाहिँ आज दुईवटा टेन्ट लगाउने र चारजनामा एकजना चाहिँ एक्लै सुत्छ अनि तिनजना चाहिँ सँगै। र ल हाम्रो टेन्ट चाहिँ एकदम रेडी भइसकेको छ र मामाले चाहिँ यहाँ एकदम टेन्टको उयो बाँध्दैछ हो, फ्रेम राम्रो बनाउनु। सो टेन्ट रेडी भइसक्यो है गुरुजी। अब चाहिँ खानापिनाको हाम्रो कामदाम, त्यहाँदेखि चाहिँ म चाहिँ स्पिनर खेल्नु जाने र ढुकुवा यहाँ हानिरहेको छु अन्त स्पिनर त्यहाँ खेल्ने। सो यस्तो छ हाम्रो टेन्ट है। अब चाहिँ मैले चाहिँ दुईवटा रड लिएको छु, एउटा स्पिनर एउटा bait. So first of all चाहिँ म बेट रेडी पार्छु।
किन भत्किएन? बस्छ नि।
अब चाहिँ बेट कास्टिङ चाहिँ हानिरहेको छु म यहाँ। सो यहाँनिर चाहिँ पहिला म ढुङ्गाहरू बाँध्नु छ हो र एउटा चुङ्गी बनाउनु छ।
निकाल्नु त निकाल्नु है।
पक्री त
यहाँ त होला अब है। यो जाँदैन छोटो।
अनि यहाँ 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 ले त म यहाँ राख्दा
अलिक चुच्चो बनाउनु पर्छ नि नाति। ए जान्छ।
बलुवामा के चुच्चो बनाउनु। ल फर्स्ट कास्ट, यो चाहिँ मेरो बेट हो, यो चाहिँ लगाइदिइराखौँ। ल गाइस, यो चाहिँ मैले लगाइसकेको छु र अब ड्र्याग अलिक ठिक्कैको टाइटै राख्नुपर्छ ड्र्याग चाहिँ। लु यो चाहिँ गयो। सो अब चाहिँ मेरो स्पिनरको टाइम। माछा चाहिँ उफ्रिन्छ त।
र गाइस स्पिनर चाहिँ प्लग सबै लुर ज्यादा स्न्याक भयो, हरेस बनायो। र यो चाहिँ अब नहुने रहेछ अहिले, किनकि त्यो जग्गामा पुरा मैला छ, मैलामा अड्केको अड्केको फेरि अरू जग्गा छैन स्पिनर खेल्ने। खोला चाहिँ दामी छ, त्यहाँ ट्राई गरेको, त्यहाँ पनि अड्केको अड्केको। यो चाहिँ राखिदिउँ अब। ल एकछिन स्पिनर खेलेको लागेन। सो यहाँ चाहिँ मेरो साथी एडोनले दाउरा चिर्दो रहेछ र अब चाहिँ हामी खानासाना बनाइहाल्ने, त्यहाँदेखिको चाहिँ खेल्ने होइन एडोन? खाना बनाइदिइहाल्नु।
हो यो
अहिले चाहिँ म चामल धुन जाँदैछु भात पकाउनुको लागि हो। र हाम्रो भात चाहिँ पाक्न आँटिसक्यो, अब भर्सिनु मात्र छ। पाक्नु पुग्छ, ज्यादा भयो है, ठिकै छ।
ठिकै भयो होइन हौ? त्यो आगो अब नि उयो गर न, तानिदिउँ न आगो।
यो भात चाहिँ तर ओभर ज्यादा पकाएको छ नि।
होइन यो ड्याममै हुन्छ, भोलिसम्म हुन्छ मामा,
त्यसरी पकाइदिएको मैले।
भोलिसम्म हुन्छ।
र एकदम स्पेसल चिकन बनिँदैछ है हाम्रो रकेन्दाले बनाउनु भएको राइससँग चाहिँ चिकन।
ए छकटीलाई यो लाबरले भनेन हौ।
लाबर दिनु न मामा, लाबर चाहिँ नभएको। अब चाहिँ हामी माछा भुटेर खाने। यो चाहिँ भर्खर पक्रेर लिएको माछाहरू यी यहाँ पुरा छ। झरिसक्यो। अब हाम्रो माछा फ्राई हुँदैछ।
पऱ्यो यसमा पऱ्यो।
हुन्छ
उयो चाहिँ चाहिन्छ नि के भन्छ
के चलाउने?
चिम्टा क्या।
उयो छ नि हौ पन्यु।
आम्मा हौ
आम्मामामा, यो अन्त माछा पकाइ त माछा चाहिँ आमामामा कति हो कति।
यो चाहिँ भात हो नि।
खाइदिउ खाइदिउ खाइदिउ।
डाउन डाउन
मेरो खाना चाहिँ एकदम यहाँ पस्किसक्यो हो। अब यो खाना चाहिँ खाएर चाहिँ गुड नाइट।
राख खाना यो भिडियो बनाएको त
ल गाइस गुड मर्निङ चाहिँ भइसकेको छ र स्पिनर खेल्ने जग्गा पनि त्यति साह्रो छैन। खेल्नु पर्ने भनेको पारी गएर पारी पनि छैन रहेछ, के गर्नु पर्ने। चाहिँ हाम्रो टी टाइम माथिबाट हाले हल्का। खोलामा चाहिँ कप ल्याउनु बिर्स्यो भने चाहिँ यस्तो युजफुल हुन्छ है क्यान्स।
भुइँमा राख, भुइँमा राख
फर्की फर्की यहाँ हाल न। ब ब ब टी यहाँ छ नि,
लिएन बिस्किटहरू खाइदिउँ न। रकेन दालाई पनि
तँ र मामा खा।
they न रकेन।
मामालाई पनि दिनु। के
कसले लिएको यो? कसले लिएको?
सपनाले ल्याइदिएको हौ अस्ति। र त हाम्रो मर्निङको ब्रेकफास्ट चाहिँ रेडी भइसकेको छ, म्यागी। गाइस बेडमा पनि एउटा मासेर लागेछ है, गोल्डन कम्ती हुक भएछ। र यो चाहिँ गोल्डन मासेर
मान्छेहरू भन्ने त अन्त बच्चा। ए
रिलिज गरिदियो।
लु सेभ मासेरको बच्चाहरू चाहिँ सेभ गर्नुपर्छ, यसरी खानु हुँदैन। त्यो हाम्रो लन्चको लागि एग करी रेडी हुँदैछ। पहिला चाहिँ बोइल गर्दैछ हामीले एग हो, एग र आलु पट्याटो। अनि त्यो पछि चाहिँ हामी खोला चाहिँ यस्तो छ, माछा चाहिँ लागेको छैन, दुई तिनवटा लागेको छ सानो सानो त्यहाँ राखेको छौँ। र अरू चाहिँ केही छैन त्यस्तो हलचल। र यस्तो छ हाम्रो आजको डे टूको। डे वान सकिसक्यो, डे वानमा माछा त्यही है राति लागेको,
राति लाग्यो, अब घाम लागिरहेको छ, हेर्दैछु।
त्यही त हेर्दैछु। मेरो यो बेट हालेको थिएँ, यसमा चाहिँ अर्थवर्म, यसमा चाहिँ माछा लागेछ र ठुलो त लागेन होला, सानो तिनो चाहिँ लाग्यो होला। लागेछ लागेछ, एउटा कत्रो चाहिँ लाग्यो, हेरौँ ठुलै लागेको जस्तो छ। गुरुजी छिटो आउनु न भनेको, यहाँ आइज न छेउमा, हल्ला नगर न जान ल।
भिडियो देख्दैछु।
ट्राउट ट्राउट ट्राउट, असला लागेछ असला।
मसला नि हौ है,
ल आधा किलोको असला, आधा किलो अलिक ज्यादा पनि होला।
खिच त अलिक दामी दामी फोटो खिच्नु पर्छ।
असलाले दामी फाइट दिन्छ हौ, आम्मामामामा हेट
कति कसरी तान्यो क्याल्ट्याङ बज्यो पुरै।
हानिहाल्छ नि, खेल्ट्याङ खेल्ट्याङ हिँडिहाल्छ।
हस् होला आधा केजीको।
ल गाइस लु बल्ल मेरो चाहिँ माछा लाग्यो, त्यो पनि असला लागेछ।
हेर्दा खुसी भइस होला।
अनि यहाँ बल्ल लाग्यो।
बल्ल लाग्दिएको नि यसको बिचरा, अघिदेखि ट्राई गरेको गरेको स्पिनर बनाउनु ट्राई गर्यो बिचराको
म त स्पिनर पो बनाउँदै थिएँ कि, बेल हान्यो नि त।
हो बिचरा। यसले यहाँ कोसिस गरिरहेको थिएँ, आज चाहिँ यसले
ल गाइस
मजाको निकाल्यो।
मैले सबभन्दा एक्स्ट्रा निकालिदिएँ नि त असला, अरू सबैले कत्ला निकाल्यो, मैले चाहिँ असला निकालिदिएँ।
फोटो खिच्नु, फोटो खिच्नु। यहाँले फोटो खिच्नु। बस तेरो फोटो फोन निकाल।
ल गाइस गुड साइज है। एक करी अन्डा र आलु करीको रेडी भइसक्यो। अब चाहिँ खाना खाइदिने पस्केर। अब यस्तै छ केटा हो, के गर्नु खानापिना।
गुड आफ्टरनुन साथी हो।
खाना चाहिँ एकदम दामी भयो है गुरुजी।
अब यो
हाम्रो मामाले माछा पारेर ल्याउनु भयो।
दामी दामी
ए हाम्रो मामाले अलिक ठुलो पारेछ आजको सेकेन्ड डेको क्याच, मामाको सेकेन्ड डेको क्याच। लु
थर्ड क्याच हो
दामी रहेछ त हौ, सेकेन्ड डेको हो नि त, हिजोको त अर्कै हो।
सेकेन्ड अभि अभि जस्ट
आधा किलो रहेछ त है मामा।
अड्केर म संसार पनि
अन्त कस्तो मजा आयो मामा?
चारो चारो गदेउला।
गयो
मामा माछा निकाल्नु मजा आयो?
मजा आयो नि।
म पनि जानु मन लागिरहेको थियो नि तपाईँसँग।
उही
रेडी भयो नि हौ।
आजको क्याच हो। अन्त यो चाहिँ हिजो पक्रेकोहरू छ यहाँ एक दुईवटा, र ज्यादा चाहिँ पक्रेको छैनौँ, अलिअलि चाहिँ पक्रेको छौँ हामीले हिजो र आज गरेर।
यहाँ देखा फर्स्ट
त्यो पनि झोलामै जान्छ।
खपाइहाल्नु न पहिला।
के गाइस, सो म चाहिँ मेरो स्पिनर अलिक स्न्याक ज्यादा भएर सकेको थियो, सो एक दुईवटा फेरि खोलामै बसेर ह्यान्डमेड स्पिनरहरू एक दुईवटा बडी, यो बडी चाहिँ पुरानो बडी थियो अनि यसमा ब्लेड लगाएको, अन्त यो क्लिप्सहरू बनाएर खोलामै बनाएर ट्राई गर्छु, बनाउँदैछु। र यहाँ पनि छ, बनाएको छु। सो let's see work गर्छ गर्दैन, वर्क त गर्नुपर्ने। ह्यान्डमेड लङ्कास ट्राई चाहिँ गर्दैछु, let's see.
के खाँदै खाँदै पऱ्यो।
ल गाइस, फेरि पनि यो अघि फ्यालेको उयसमा माछा लागेछ, यत्रो लागेछ असलाई। र फेरि पनि
आइया हो, किलकिलले झन्डै पऱ्यो।
असला असला लागेछ फेरि पनि।
कहिलेदेखि परेको होला है?
अघि पऱ्यो होला नि, फेरि त राखेको त, यसले त हल्लाउनु पनि त सकेन। यता यता चाहिँ पर्छ है हाम्रो उसमा। ल राख, बेलुका भुटुवा, बेलुका भुटुवा। यहाँ हाम्रो गुरुजीको पनि क्याच असला, असला मात्र लाग्दैछ है माछा चाहिँ यहाँ। लु यत्रो रहेछ साइज, तिनवटा भइसक्यो असला।
त्यही उयो गर्नु।
राखौँ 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 असला। ए डन। अहिले चाहिँ अब रात परिसक्यो है, र हाम्रो टेन्ट चाहिँ त्यहाँ छ। र आज चाहिँ सेकेन्ड डे, खानाहरू पनि नबनाएछ हामी चाहिँ, अब बल्ल आगो पिटाइ हुँदैछ त्यहाँ। र यहाँ हाम्रो एटनले चाहिँ माछा केलाउँदैछ आजको डिनर हाम्रो सानो सानो है, डल्लै बनाइदिउँ।
यो टेस्टी हुन्छ र। अँ, डल्लै डल्लै नि।
ल यहाँ चाहिँ स्न्याक्सको लागि हल्का फिस फ्राई हुँदैछ, सानो सानो माछाहरू। हो यो चाहिँ स्न्याक्स केटाहरूलाई, मामाहरूलाई। ल हाम्रो फिस फ्राई चाहिँ रेडी हुँदैछ, एकदम दामी। यो चाहिँ डिनर हो।
नेमुले हालेर है।
ल हाम्रो चाहिँ माछा झोल बनिँदैछ यहाँ, कुकिङ चाहिँ हुँदैछ र म पकाइदिनेछु।
ए होइन हौ, उनीलाई माछा मर्ने होइन नि त, लट्टाउने हो। तिमी त मरिदिएको नि अब। काली खोलामा
ल गुड मर्निङ छ सबैलाई। माछा भएको थियो र हिजो चाहिँ माछा पकाउँदा पकाउँदा फोन स्विच अफ भएर चाहिँ मान्छे पनि स्विच अफ भएछ। अन्त अलिकति भ्लगहरू पनि बनाउनु पाइनँ। र अहिले चाहिँ उठेर आयो फेरि एक दुईवटा है क्लिपहरू तपाईँहरूको अगाडि, मर्निङ भ्यूहरू। र आज फेरि मर्निङ टाइम हाम्रो मामाले निकै ठुलो पार्नु भएछ
लागेको ठुलो हालेको गँजौला हालेर हाल्छु नि।
माछा।
केमा लागेको काका? कुन चाहिँ मारे?
ल
त्यो उसको त्यो अत्रो हुक भएको थियो नि, त्यो मैले ठुलो गँदेउला हालेको थिएँ नि।
मामा दामी साइज लागेछ नि मामा। अन्त हेर
कति किलो छ हौ?
छ यो 1.5 किलो
फाङ फुङ अनुहारहरू फुटाइसकेछ नि त।
हिजै लागेको यो राति। र दामी साइजको माछा आज मर्निङ टाइममा।
ए म रड, मेरो रडले तानेको कि क्रसिङ भएको रहेछ होइन, यत्रो बोरा।
ल हाम्रो म्यागी चाहिँ रेडी भइसकेको छ र अब ब्रेकफास्ट चाहिँ खाइदिने हो। म चाहिँ कराईमै हिट गरिदिन्छु हो।
त्यो त खाना पनि खाएर जाने होइन।
र यहाँ हाम्रो गुरुजीको चाहिँ स्पिनरमा लाग्यो भन्दैछ। के हो गुरुजी, मासेर पो रहेछ त है। ल लागेछ है, मैले बनाएको ह्यान्डमेड लुरमा चाहिँ गुरुजीले पार्दैछ है। दामी दामी दामी।
अब यसमा चाहिँ हामी
रिलिज गरिदिउँ है पर्खिने। यहाँ खप्पै खाएछ नि त यसले त।
एकछिन पानीमै राख्नु त। अम्बो कस्तो खाइदिएछ यसले त। तपाईँले हेब्बी उयो गरेको गुरुजी?
लाग्यो भनेर कि
पक्रिनु त,
ड्र्याग चाहिँ अलिक
ड्र्याग टाइट थियो होला।
टाइट भएर त।
अम्बो पम्प डरलाग्दो गरेछ तपाईँले है, अन्त चाहिँ खट्टो हुँदैछ। यो त चान्सेस छैन नि। ल है मासियर चाहिँ रिलिज गरिदिनु पर्छ गाइस।
माछा
सेप मासियर, गोल्डन मासियर चाहिँ है, सेप मासियर गाइस। र अब चाहिँ हाम्रो फर्किने टाइम भयो र घर लाने माछा चाहिँ यहाँ छ हो। र माछा चाहिँ कति किलो भएछ हेरौँ, टक्कै निकाल्दा चाहिँ थाहा हुन्छ वेट। हेरौँ,
3 किलो 80। 3 किलो 80।
3 किलो भनौँ न, 80 त यो अलिअलि पानी हो।
3 किलो।
माछा चाहिँ यति भएको छ हो। र अब चाहिँ हामी हिँड्ने आज लास्ट डेको।
गरम।
अब चाहिँ हामी ल फर्केको, सबैजनालाई फेरि नेक्स्ट भ्लगमा भेटौँला।
हामी चाहिँ कहाँबाट जाने? यहीँबाट होइन?
यहाँबाट हिँड्न, उताबाट चढ्दा पनि हुन्छ, त्यहाँबाट पनि त्यहीँ पुग्ने नि अब।
तेरो हातमा बोक्ने केही छैन, यो बोक्दैन।
आमा यो पेस हालेर यो।